यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। हजुरहरूलाई मैले यसपालिको तीजको कोसेली लिएर आएको छु। हजुरहरूले विभिन्न गीतहरू त सुनि नै रहनु भएको छ, तर अब हजुरहरूको पालो कविता सुन्ने हो। त्यसैले एउटा कविता सुन्नुहोला। छन्द शार्दूल विक्रीडित, कविता यसरी सुरु हुन्छ। हाम्रो वैभव तीज प्राणधन हो, ऐश्वर्य हो श्वास हो, हामी संस्कृतिको धनी मनुज हौँ, संस्कारमा विश्वको। यस्तो होइन हो यसो भनिदिँदा भन्छन् मलाई गधा, मेरो मूर्ख समाज बुझ्छ कसरी सम्झिन्न सम्झाउँदा। रोटी खिर खुदो पुरी रसबरी बिर्सेर आए घर, ठर्रा लोकल मासु वाइन बियर सम्झेर ल्याए दर। बिर्से सन्तति बिग्रिए कुलतमा, केही छैन केही सम्झना, छोरी रात कहाँ कटाउन पुगिन् टाँसेर आफ्नो तना। तिघ्रादेखि छ नाभिसम्म कपडा, छाती नि ढाक्छन् तर हेर्ने अङ्ग होस् नहोस् तर सबै देखाउँछन् आखिर। आँखा छोप्नु कि छोप्नु लाज तिनका, भन्नुस् न खै के गरौँ, चेली भन्न नि लाज लाग्छ घरका बिग्रेर छोरीहरू। डिस्कोमा दिन रात बिक्छ तन जो सप्रेन कहिल्यै मती, भेटौला शिवजी परन्तु कसरी बन्छौ स्वयं पार्वती। सारा पाप गरेर कर्म शिव झैँ श्रीमान पाइन्छ र, नन्दी लायक छैन शम्भु कसरी माग्छौ तिमीले वर। को छन् राग र भाव ताल सुरमा चिच्याउँछन् काग झैँ, यस्ता गायक राष्ट्रका शिखर रे के शान्ति होला कठै। राम्रा गीत न छन् न नाच गतिलो, छाडा भए मानव मान्छेको रङमा सबै मिसिदिए आएर यी दानव। नाङ्गो भई सकिने शरीर अहिले के रोग आएछ कि, साडी माथि मुसा चढी हृदयको चोलो उधारेछ कि। नारीको कुचरित्र गाउँघरको देख्दैछु सन्झ्यालमा, हाम्रो तीज समाप्त हुन्छ यसरी आउन्न नेपालमा। हाम्रो तीज समाप्त हुन्छ यसरी आएर नेपालमा, आउन्न नेपालमा। धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णमा तीजको धेरै धेरै शुभकामना। हजुरहरूले कविताले भनेअनुसार तीज मनाउनुहोला। दर खाँदै गर्दा पनि हाम्रो भगवान्लाई जे जे कुरा भोग लाग्छ ती ती कुराहरू मात्रै दरमा निम्ताउनुहोला भन्ने शुभभावका साथ यहाँहरूको सम्पूर्णको तीज मङ्गलमय होस्। हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।